विशेष गरी गण्डकी प्रदेशका समर्थकहरूले चाहिँ सेलेक्सन अनफेयर भयो भनेर प्रश्न उठाएका छन्। किन गण्डकीका खेलाडी परेनन् भन्ने उनीहरूको असन्तुष्टि छ। इमोसनल रूपमा त कुरा सही नै हो, हेरौँ, स्वाभाविक नै हो, किनकि हामी सबैजना आफ्नो क्षेत्रका खेलाडीहरूलाई राष्ट्रिय टिममा देख्न चाहन्छौँ एज अ फ्यान है। तर मेरो विचारमा भने यी कुराहरूबाट माथि उठेर हेर्ने हो भने टेक्निकल्ली यो टिम एकदमै ब्यालेन्स नै बनाइएको देखिन्छ। नेसनल टिम सेलेक्सन भनेको क्लब वा कुनै प्रदेशको रिप्रेजेन्टेसन होइन। इन्टरनेसनल कम्पिटिसनमा बेस्ट कम्बिनेसन बनाउनु नै नेसनल टिमको सेलेक्सनको पहिलो जिम्मेवारी मानिन्छ। उदाहरणका लागि मिडल ब्लकरको हाइट र रिच इन्टरनेसनल लेभलमा डिसाइसिभ हुन्छ। हिमाल सुनारी लोकप्रिय नाम हुन्, उत्कृष्ट खेलाडी हुन्, यसमा कुनै पनि दुई मत छैन। तर ब्लक एफिसियन्सी इन्टरनेसनल बेन्चमार्कमा पुग्दैन, यसलाई स्वीकार्नै पर्छ। स्पाइक हाइट, जम्प टाइमिङ अनि क्विक रियाक्सन जस्ता टेक्निकल प्यारामिटर्सहरू हेर्दा चाहिँ सिलेक्सन कमिटीले यहाँ प्र्याक्टिकल निर्णयहरू लिएको छ। यो विडम्बना नै मान्नुहोस्, किनकि हिमाल मलाई पनि धेरै नै प्रिय छन्, तपाईँहरूलाई पनि मनपर्ने खेलाडी हुन्। तर तपाईँलाई के मन नपर्न सक्छ भने यो फ्याक्ट हो, जसलाई मैले तपाईँले कसैले पनि नकार्न भने सक्दैन। फेरि तपाईँ आफै सोच्नुहोस् न, कसको ठाउँमा राख्नुहुन्थ्यो? रविन सफल बेस्ट डुओ अहिले पछिल्लो समयको, अर्जुन कसको ठाउँमा राख्नुहुन्थ्यो? किनकि फाइनल 12मा पर्दा त कम्पिटिसन त त्यस्तै टफ छ नि त फेरि। अनि अर्को नाम सन्जु विक्रम शाहको बारेमा देखिरहेको छु। अनुभवी र पछिल्लो समय लयमा पनि छन् सन्जु। यो वास्तविकता हो, फिटनेस वाइज उनी अनम्याच्ड हुन् नेपालमा। तर सिलेक्सन कमिटीले यहाँ फ्युचर ओरिएन्टेड दृष्टिकोण लिएर यङ्स्टर्समा विश्वास गरेको छ रादर देन सन्जु जस्ता अनुभवी खेलाडीहरू। सन्जु आफैलाई पनि यो कुरा थाहा छ कि अब नेसनल टिममा पर्न एकदमै गाह्रो छ भन्ने। होइन भने जब उनी आफ्नो पिकमा थिए नि, आफ्नो प्राइम फर्ममा, त्यो बेलामा धनबहादुर, मानबहादुर जस्ता खेलाडीहरू चाहिँ बेन्चमा हुँदै उनले चाहिँ स्टार्टिङ लाइनअपमा रहेर डेब्यू गरे नेपालमा अगाडि उनीहरूभन्दा पनि। सो त्यो क्यालिबरका खेलाडी हुन् सन्जु। तर सधैँ आफ्नो प्राइममै त कोही पनि भइरहँदैन नि त, होइन? सबैको एउटा न एउटा एरा हुन्छ। सन्जुको एरा पनि अब बिस्तारै सकिँदैछ, त्यो उनलाई थाहा छ। अनि जहाँसम्म रेशम सन्त्यालहरूको नाम आइरहेको छ, इक्वली डिजर्भ गर्छन् हेर्नुहोस् यी खेलाडीहरू है, नेसनल टिममा उनीहरू हुनैपर्ने खेलाडीहरू हुन्। तर उनीहरू जस्ता धेरै सिनियर खेलाडीहरूको चाहिँ नेपालमा फ्युचर अनसर्टेन छ। उनीहरू आफै विदेश पलायन हुने नहुने त्यो चक्करमै छन् भनौँ, या विदेश जाने तर्खरमा पनि भइरहेका छन् धेरै जसो। त्योभन्दा त अब अहिले भर्खरै आएका राइज भइरहेका ट्यालेन्टहरूलाई चान्स दियो भने त कम्तीमा फ्युचर पनि सेभ हुन्छ अनि एक्सपोजर पनि पाउने भए युवाहरूले चाहिँ। मेरो चित्त नबुझाइ कहाँ हो थाहा छ? टिम सेलेक्सन त यस्तै नै हुन्छ हेर्नुहोस्, जहाँ पनि जुनसुकै स्पोर्ट्समा पनि कम्बिनेसन इम्पोर्टेन्ट हुन्छ। कोही पर्ने कोही छुट्ने यो त स्वाभाविक हो, त्यसैले त स्पोर्ट्स हो। तर के भलिबल समर्थकहरूले या भनौँ भलिबलको त्यो पेजहरू हुन्छ नि, इन्फ्लुएन्सर्सहरू, अब उनीहरूलाई समर्थक त के भनौँ, जे होस् उनीहरूलाई भलिबलको समर्थक त नभनौँ, जे होस् खेलाडीको समर्थकले यो टिमलाई चाहिँ पोलिटिकल्ली सिलेक्सन भयो, खत्तम स्क्वाड रहेछ, यसलाई त कसले जित्छ, या झुर टिम होइन, यसरी डिसमिस गरिरहेका छन्, हेपिएका शब्दहरू प्रयोग गरिरहेको देखेँ मैले। तर यो कुरा नबिर्सिनु साथीहरू कि यो टिम हाम्रो राष्ट्रिय टिम हो। यो टिमले पनि नेपालकै झन्डा मुनि रहेर